पब्लिकले पनि डाउनलोड गरोस् अनि ट्याक्सी ड्राइभर्स, चालक दाजुभाइहरूले पनि यो डाउनलोड गरोस् भनेर म निवेदन गर्न चाहन्छु। 30 जुलाईमा चाहिँ हाम्रो रम्फू खेल मैदानमा चाहिँ हाम्रो चालक दिवस, सारथी दिवस हामीले मनाउन गइरहेका छौँ। र यही सारथी दिवसको अवसरमा चाहिँ हाम्रो सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ त्यस दिनमा चाहिँ यो सिक्किम क्याब एपको इनोग्रेट है, एउटा अफिसियली इनोग्रेट गर्न गइरहनु भएको छ। र त्यसैले गर्दाखेरि चाहिँ त्यो इनोग्रेसनको टाइमसम्म चाहिँ हामी सबै तपाईँहरूको सारथी गुरुजीहरूलाई पनि त्यस टाइमसम्म चाहिँ तपाईँहरू सबैजनाले यसलाई अनबोर्डिङ गरिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। मेन सिटिजहरूतिर जाँदाखेरि तपाईँहरूले जति पनि गाडी बुक गर्नुहुन्छ, तपाईँले ओला, उबर भन्ने एप डाउनलोड गरेर जसरी त्यहाँनिर सिटिजमा युज गर्नुहुन्छ, त्यस्तै खालको फेसिलिटी दिनुको लागि चाहिँ हामीले यहाँनिर एउटा यो एप सुरु गरेको छौँ है। यसको लागि चाहिँ यो कसरी सुरु भयो त भन्दाखेरि चाहिँ तपाईँको हाम्रो टुरिस्ट डेस्टिनेसन भएकोले गर्दाखेरि यहाँ धेरै टुरिस्टहरू आउने गर्छ। तर आउँदाखेरि चाहिँ यहाँनिर ओभर चार्जिङको धेरै एकदम समस्या, जहिले पनि जुनै पनि टुरिस्ट सिजन आउँछ, टुरिस्टहरूले ओभर चार्जिङको धेरै यसको हामीलाई कम्प्लेन गर्ने गर्छ है। रिसेन्टली एउटा मिनिस्ट्रीबाट पनि एउटा त्यसरी नै कम्प्लेन आएको थियो र धेरै नेसनल लेभलमा पनि यो चर्चा भयो कि सिक्किममा चाहिँ धेरै धेरै ट्याक्सी भाडा धेरै ज्यादा छ भनेर। अनि हामीले मेन मेन स्टेकहोल्डर जस्तो तपाईँको ट्राभल एजेन्ट एसोसिएसन अफ सिक्किम, तपाईँको अरू जति पनि ट्याक्सी चालक गुरुजीहरू हुनुहुन्छ, उहाँहरूलाई यही रुममा हामीले बोलाएर चाहिँ उहाँहरूसित एउटा मिटिङ गर्दाखेरि चाहिँ यो समस्या कसरी यसलाई हामीले ट्याकल गर्ने त भन्दाखेरि चाहिँ त्यो मिटिङको एउटा निष्कर्ष निक्लेको थियो, सिक्किम क्याब एप, एउटा अनलाइन एप फेसिलिटी दिने, जसको थ्रुबाट चाहिँ हामीले एउटा पब्लिकलाई पनि दिनु सक्ने, टुरिस्टलाई पनि दिनु सक्ने, जसले पनि युज गर्नु सक्ने यो एप बनाउँदाखेरि चाहिँ जति पनि ट्याक्सी सर्भिसेस छ, यो सर्भिसेस चाहिँ रेजिस्टर्ड नोटिफाइड गभर्मेन्ट रेट्समा चाहिँ सबै चालक यो फेसिलिटी पाउने, गभर्मेन्ट रेजिस्टर्ड रेट्समा चाहिँ यो फेसिलिटी पाउनुको लागि चाहिँ हाम्रो सरकारले, हाम्रो डिपार्टमेन्टले यो एप हामीले बनाएको छौँ। यो एकदमै सजिलो तरिकाको एप छ है। यसमा दुई प्रकारको एप हुन्छ। एउटा चाहिँ ड्राइभर्सहरूले डाउनलोड गरेर युज गर्ने एप हुन्छ, जसलाई चाहिँ हुँदै थियो होला है, एउटा हामीले ट्रान्सपोर्ट डिपार्टमेन्टले चाहिँ अनलाइन बुकिङ सिस्टम, जस्तो तपाईँले बाहिरतिर मेन सिटिजहरूतिर जाँदाखेरि तपाईँले जति पनि गाडी बुक गर्नुहुन्छ, तपाईँले ओला, उबर भन्ने एप डाउनलोड गरेर जसरी त्यहाँनिर सिटिजमा युज गर्नुहुन्छ, त्यस्तै खालको फेसिलिटी दिनुको लागि चाहिँ हामीले यहाँनिर एउटा यो एप सुरु गरेको छौँ है। यसको लागि चाहिँ यो कसरी सुरु भयो त भन्दाखेरि चाहिँ तपाईँको हाम्रो टुरिस्ट डेस्टिनेसन भएकोले गर्दाखेरि यहाँ धेरै टुरिस्टहरू आउने गर्छ। तर आउँदाखेरि चाहिँ यहाँनिर ओभर चार्जिङको धेरै एकदम समस्या, जहिले पनि जुनै पनि टुरिस्ट सिजन आउँछ, टुरिस्टहरूले ओभर चार्जिङको धेरै यसको हामीलाई कम्प्लेन गर्ने गर्छ है। रिसेन्टली एउटा मिनिस्ट्रीबाट पनि एउटा त्यसरी नै कम्प्लेन आएको थियो र धेरै नेसनल लेभलमा पनि यो चर्चा भयो कि सिक्किममा चाहिँ धेरै धेरै ट्याक्सी भाडा धेरै ज्यादा छ भनेर। अनि हामीले मेन मेन स्टेकहोल्डर जस्तो तपाईँको ट्राभल एजेन्ट एसोसिएसन अफ सिक्किम, तपाईँको अरू जति पनि ट्याक्सी चालक गुरुजीहरू हुनुहुन्छ, उहाँहरूलाई यही रुममा हामीले बोलाएर चाहिँ उहाँहरूसित एउटा मिटिङ गर्दाखेरि चाहिँ यो समस्या कसरी यसलाई हामीले ट्याकल गर्ने त भन्दाखेरि चाहिँ त्यो मिटिङको एउटा निष्कर्ष निक्लेको थियो, सिक्किम क्याब एप, एउटा अनलाइन एप फेसिलिटी दिने, जसको थ्रुबाट चाहिँ हामीले एउटा पब्लिकलाई पनि दिनु सक्ने, टुरिस्टलाई पनि दिनु सक्ने, जसले पनि युज गर्नु सक्ने यो एप बनाउँदाखेरि चाहिँ जति पनि ट्याक्सी सर्भिसेस छ, यो सर्भिसेस चाहिँ रेजिस्टर्ड नोटिफाइड गभर्मेन्ट रेट्समा चाहिँ सबै चालक यो फेसिलिटी पाउने, गभर्मेन्ट रेजिस्टर्ड रेट्समा चाहिँ यो फेसिलिटी पाउनुको लागि चाहिँ हाम्रो सरकारले, हाम्रो डिपार्टमेन्टले यो एप हामीले बनाएको छौँ। यो एकदमै सजिलो तरिकाको एप छ है। यसमा दुई प्रकारको एप हुन्छ। एउटा चाहिँ ड्राइभर्सहरूले डाउनलोड गरेर युज गर्ने एप हुन्छ, जसलाई चाहिँ सिक्किम क्याब ड्राइभर्स एप भनेर जानिन्छ। र हजुरहरू मिडियाको तर्फबाट म आज जति पनि यो प्रेस कन्फरेन्स हेर्नु हुँदै गरेको गुरुजीहरू हुनुहुन्छ, पब्लिकहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि म यहाँबाट निवेदन चढाउन चाहन्छु कि तपाईँहरूले ड्राइभर्सहरू हुनुहुन्छ भने तपाईँहरूले एउटा सिक्किम क्याब ड्राइभर्स एप भनेर चाहिँ तपाईँले अनलाइनमा गएर, गुगल प्ले स्टोरमा गएर यो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एकदमै सजिलो तरिकाको एप बनाइदिएको छ, जसमा चाहिँ तपाईँले खालि तपाईँको गाडीको एउटा फोटो, ड्राइभिङ लाइसेन्स अनि रेजिस्ट्रेसन नम्बर हाल्यो भने तपाईँ रेजिस्ट्रेसन त्यो एपमा गर्नु सक्नुहुन्छ।
सो वान्स त्यो एपमा रेजिस्ट्रेसन भयो भने त्यसको बादमा जति पनि पब्लिक हुनुहुन्छ, पब्लिकहरूले चाहिँ एउटा सिक्किम क्याब एप भन्ने एउटा गुगल प्ले स्टोर या त एप स्टोरमा गएर चाहिँ यसलाई डाउनलोड गर्नु सक्नुहुनेछ। र यो डाउनलोड गरेपछि जसरी तपाईँले बाहिर ओला या उबरको ट्याक्सी एप चलाउनुहुन्छ, त्यही प्रकारको त्यही सिस्टम, सजिलो सिस्टममा तपाईँले गएर त्यो एपमा गएर चाहिँ त्यसलाई ट्याक्सी बुक गर्नु सक्नुहुन्छ है। अनि वान्स एउटा तपाईँले त्यो सिस्टममा रेजिस्ट्रेसन गरेपछि चाहिँ जब तपाईँले एपमा बुक गर्नुहुन्छ, जति पनि गुरुजीहरू हुनुहुन्छ, जो एप डाउनलोड गर्नुभएको छ, उहाँहरूकोमा एउटा तपाईँहरूकोमा एउटा नोटिफिकेसन जान्छ कि somebody is trying to book है, कसैले बुक गर्दैछ भनेर नोटिफिकेसन जान्छ। र त्यो नोटिफिकेसन आउँदाखेरि चाहिँ उहाँहरू त्यो एक्सेप्ट गर्नु रेडी हुनुहुन्छ, त्यस राइडको लागि रेडी हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुपर्छ। एउटा त उहाँहरूले हमेसा एप डाउनलोड गरेपछि उहाँहरू हमेसा अनलाइन बस्नुपर्छ in order to receive the notification है। उहाँहरू अफलाइन छैन भने फेरि नोटिफिकेसन जाँदैन। म एउटा कस्टमर भएर मैले कसरी बुक गर्नु ट्राई गर्दैछु भने मैले बुक गरेँ भने उहाँहरूकोमा जानुको लागि उहाँहरू पनि अनलाइन बस्नुपर्छ। त्यसले गर्दा यही प्रेस कन्फरेन्सको थ्रुबाट म यही जानकारी दिन चाहन्छु कि उहाँहरूले एप डाउनलोड गरेपछि हमेसा अनलाइन बसिदिने भनेर म अनुरोध गर्न चाहन्छु। र उहाँहरू रेडी हुनुहुन्छ एक्सेप्ट गर्नु भन्यो भने उहाँले एक्सेप्ट गर्यो भने चाहिँ उहाँको जुन चाहिँ कस्टमर छ, कस्टमरको लोकेसन उहाँहरूकोमा नोटिफिकेसन जान्छ। अनि त्यो गुगल म्यापमा उहाँले त्यसलाई थिचेपछि चाहिँ त्यो डाइरेक्सन गुगल म्यापले अटोमेटिक डाइरेक्सन दिएर उहाँहरूको लोकेसनमा उहाँहरू गएर एक्सेप्ट गरेपछि त्यो राइड लिनु सक्नुहुनेछ। र पब्लिकले पनि त्यही प्रकारले यो एप डाउनलोड गरेपछि यो फेसिलिटी लिनु सक्नुहुन्छ है। यसमा तपाईँले ड्राइभरहरूलाई के बेनिफिट छ त भनेर तपाईँले सोध्नुहुन्छ भने ड्राइभर्सहरूले चाहिँ यसमा चाहिँ एउटा सिम्पलेस्ट कनेक्टिभिटी उहाँहरूले एउटा प्लेटफर्म पाउनुहुन्छ बुक गर्ने। उहाँहरू स्ट्यान्डमा मात्रै बसेर यसरी कस्टमरलाई पर्खिरहने दरकार पनि परेन। उहाँले कहीँ पनि हुनुहुन्छ र उहाँहरूको नियरेस्ट, किनभने यसले चाहिँ नियरेस्ट तपाईँको कस्टमर, नियरेस्ट ट्रान्सपोर्ट उहाँले यो सिस्टमले खोज्छ है। र जुन चाहिँ मान्छेले बुक गर्दैछ उहाँको नियरेस्ट कनेक्टिभिटी कहाँनिर छ, नियरेस्ट ट्रान्सपोर्ट कहाँ छ, त्यहीलाई पिङ गर्छ। अनि उहाँले एक्सेप्ट गरेपछि चाहिँ त्यो लोकेसनमा उहाँले गएर जति पनि सपोज मैले ट्रान्सपोर्ट डिपार्टमेन्टबाट मैले उहाँलाई एउटा पिङ गरेँ भने उहाँको लोकेसन तपाईँको उहाँ सायद बजारमा या त देउरालीमा हुनुहुन्छ भने उहाँले एक्सेप्ट गर्यो भने उहाँको किलोमिटर चाहिँ देउरालीदेखि मलाई पिकअप गर्नु आएको र यहाँबाट मेरो डेस्टिनेसन जाने सबै किलोमिटरको हिसाबमा क्यालकुलेट गरेर चाहिँ उहाँको भाडा त्यही प्रकारको सिस्टमले हामीले यसरी फिट गरेको छ कि सिस्टमले नै त्यसलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ उहाँले आफ्नो भाडा पाउन सक्नुहुन्छ। र पब्लिकलाई यसमा के बेनिफिट छ भन्दाखेरि चाहिँ पब्लिकले ट्याक्सी बुक गर्दाखेरि स्ट्यान्डमा जानु पर्दैन, उहाँले आफै आफ्नै घरमै बसेर यो एपको थ्रुबाट ट्याक्सी बुक गर्न सक्नुहुन्छ। र यो ट्याक्सी एपमा फेरि हामीले धेरै प्रकारको तपाईँलाई यसमा हामीले फेसिलिटिज दिने कोसिस गरेका छौँ है। यसमा जस्तै तपाईँलाई एउटा होल गाडी तपाईँलाई बुक गरेर चलाउनु चाहनुहुन्छ, सपोज कुनै कस्टमर छ जसले चाहिँ आज मलाई एउटा गाडी रिजर्भ गरेर म सिलगढी जान्छु भन्यो भने त्यसमा एउटा तपाईँले त्यसमा क्लिक गर्ने साथ तपाईँलाई म यही प्रेस कन्फरेन्सबाट तपाईँको जति पनि प्रेस एन्ड मिडियाका साथीहरू आउनु भएको छ, उहाँहरूले पनि यो एपलाई पनि है यो प्रेस कन्फरेन्सको बाद तुरन्तै डाउनलोड गर्ने म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। तपाईँले डाउनलोड गर्दाखेरि तपाईँले त्यसमा फेसिलिटिज तपाईँले देख्न सक्नुहुन्छ। इमिडिएटली त्यसमा खोल्छ कि तपाईँले के टाइपको फेसिलिटिज तपाईँहरूलाई चाहिन्छ भनेर है। एउटा चाहिँ तपाईँको एउटा रिजर्भ भनेर त्यसमा लेखेको हुन्छ र रिजर्भमा चाहिँ जस्तै मलाई दार्जिलिङ जानु छ, सिलगढी जानु छ, एनजेपी जानु छ भने मैले रिजर्भ क्याटेगोरीमा खोलेँ भने त्यसको तपाईँको सब हेडिङ्स त्यसमा खोल्छ तपाईँको। र त्यसमा खोल्दाखेरि तपाईँले रिजर्भ बेसिसमा कुनै पनि डेस्टिनेसन पिक गर्नुभयो भने त्यसमा कुन चाहिँ क्याटेगोरी अफ भेहिकल तपाईँले गर्नुहुन्छ, whether you want to opt for small local taxi कि तपाईँले म्याक्सी भनेर त हामी ट्याक्सी जिप्सहरूलाई हामी म्याक्सी क्याब भन्छौँ है, त्यो जिपमा जानुहुन्छ कि बा कि त तपाईँले लग्जरी भेहिकलमा तपाईँले जानु चाहनुहुन्छ कि बा, त्यसमा तपाईँलाई त्यो एउटा सब तपाईँलाई एउटा क्याटेगोरी तपाईँलाई एउटा अप्सन दिन्छ र तपाईँले त्यो अप्सनमा क्लिक गऱ्यो भने तपाईँको त्यसको रेट तपाईँको आइहाल्छ। सपोज यहाँदेखि सिलगढी तपाईँले गर्नुभयो र तपाईँले लग्जरीमा पे गर्नुभयो भने त्यो लग्जरी जाँदाखेरि तपाईँको एउटा नोटिफाइड गभर्मेन्ट रेट है, त्यो तपाईँको रेट तपाईँलाई देखाइहाल्छ। अनि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यो एपले तपाईँको नियरेस्ट ट्याक्सी तपाईँको छेउमा जुन चाहिँ नियरेस्ट ट्याक्सी जसले चाहिँ एभाइलेबल छ त्यसलाई तपाईँको त्यो मेसेज तपाईँको उता जान्छ र उहाँले एक्सेप्ट गरेपछि तपाईँको ड्राइभर कन्फर्मेसन तपाईँको डिटेल्स तपाईँकोमा आउँछ अनि तपाईँले यो एभाइलेबल गर्नु सक्नुहुन्छ।
त्यसरी नै तपाईँको नेक्स्टमा चाहिँ एउटा रेन्टल भनेर हामीले त्यसमा एउटा हालिदिएको छु हगि। रेन्टल भनेको मतलब चाहिँ के हो भने चाहिँ तपाईँले जस्तै तपाईँले कुनै गाडीलाई तपाईँले 2 घन्टाको लागि मात्रै म एउटा बुक गर्नु चाहन्छु भन्यो भने या त 8 घन्टाको लागि म बुक गर्छु भन्ने तपाईँलाई त्यो प्रकारको तपाईँको एउटा निड एउटा त्यस्तो छ भने पनि यो फेसिलिटी हामीले यसमा दिएका छौँ। 2 आवर्स, 4 आवर्स अनि 8 आवर्स। या त 2 आवर्स या त 25 किलोमिटर त्यो गाडी चल्छ, या त 4 आवर्स या त 50 किलोमिटर्स त्यो गाडी चल्छ, या त 8 घन्टा या त 100 किलोमिटर्स यो गाडी चल्छ। अनि त्यसको रेट तपाईँको लग्जरीको अलग्गै रेट हुन्छ, म्याक्सी क्याब्सको अलग्गै रेट हुन्छ, लोकल ट्याक्सी तपाईँले गर्नुभयो भने अलग्गै रेट तपाईँको त्यसमा तपाईँले पाउन सक्नुहुन्छ। र जति पनि यो लिमिट हामीले गरेको छौँ, 8 घन्टा एक्सेस भयो भने त्यसको एडिसनल चार्ज तपाईँ कसरी हुन्छ भनेर पनि त्यसैमा तपाईँको हामीले राखिदिएको छौँ। एडिसनल किलोमिटर भयो भने कसरी क्यालकुलेट हुन्छ, एडिसनल our भयो भने तपाईँले कसरी क्यालकुलेट हुन्छ है, यो पनि त्यो सिस्टममा तपाईँलाई हामीले दिएको छौँ। नेक्स्ट तपाईँको यसमा फेसिलिटी के छ भन्दा त एउटा साइट सिन जति यो चाहिँ स्पेसली टुरिस्टहरूलाई हेरेर चाहिँ हामीले यो बनाइदिएको छौँ। यही एपको थ्रुबाट टुरिस्टहरू आउँदाखेरि पनि टुरिस्टहरूले यो एपलाई डाउनलोड गरेर चाहिँ लोकल साइट सिनको पोइन्ट्सहरू पनि यसमा हामीले यस एपमा हालिदिएका छौँ। यो लोकल साइट सिन प्याकेजेसहरू तपाईँले खोल्ने साथ तपाईँले कुन कुन प्याकेजेसहरू तपाईँलाई इन्ट्रेस्ट छ, हामीले जुन चाहिँ गभर्मेन्ट हालैमा हामीले ट्याक्सीको फेयरहरू पनि रिभाइज गरेका छौँ है, त्यो पनि पब्लिक डोमेनमा हामीले हालिदिएका छौँ। र त्यसैमा चाहिँ हामीले नयाँ जति पनि रुट्सहरू छ, पहिला एक्जिस्टिङ जति पनि रुट्सहरू थियो त्यसमा फेरि हामीले त्यसलाई रेट्सहरू बढाएर फेरि नयाँ रुट्सहरू अहिले लेटेस्ट रुटहरू कहाँ कहाँनिर जति लेटेस्ट ट्याक्सी पोइन्ट्सहरू, लेटेस्ट प्याकेजेसहरू, टुरिस्ट पोइन्टहरू कहाँनिर भएको छ, यो पनि सबै हामीले ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा यीलाई स्टडी गरेर स्टेक होल्डरसित मिटिङ राखेर अनि रेट्सहरू पनि उहाँहरूसित हामीले सबै सल्लाह गरेर चाहिँ यो रेट्सहरू पनि हामीले रिभाइज गरेर नयाँ नोटिफिकेसन हामीले जारी गरिदिएका छौँ। र यो साइट सिन प्याकेजेस पनि through the app you can book। अनि यसमा चाहिँ जति पनि टुर्स एन्ड ट्राभल्स एजेन्सीहरू छ, यसको लागि चाहिँ जति पनि रेस्ट्रिक्टेड एन्ड प्रोटेक्टेड एरिया भन्ने साथ जुन चाहिँ पनि जस्तै तपाईँले छाङ्गु जानु चाहनुहुन्छ भने त्यो एपमा यो साइट सिन प्याकेजेसको चाहिँ if you click on Changu Lake या त तपाईँको गुरुदोङमारहरूको तपाईँले प्याकेजमा क्लिक गर्नुभयो भने चाहिँ त्यसमा डाइरेक्टली तपाईँको लेखेको हुन्छ कि to be booked through the tours and travels agency भनेर है। त्योमा क्लिक गर्ने साथ टुर्स एन्ड ट्राभल्सको जति पनि registered tours and travels with the tourism department छ, त्यसको लिस्ट हामीले त्यसमा डिस्प्ले गरिदिएका छौँ। त्यो टुरिज्म डिपार्टमेन्टमा रेजिस्टर्ड भएको ट्राभल एजेन्सीको मोबाइल नम्बर त्यसमा दिएको छ र customers can directly contact the travel agencies for permits, किनभने त्यसमा पर्मिटको रेस्ट्रिक्टेड एरिया, प्रोटेक्टेड एरियाको अलग्गै एउटा क्राइटेरिया छ, यसको एउटा नर्म्स छ है। त्यसले गर्दाखेरि चाहिँ only through to be book through the tourism agencies भनेर हामीले यसमा फेसिलिटी यो पनि हामीले हालिदिएका छौँ। यही क्याबको एपको थ्रुबाट तपाईँले जति एसएनटीका अफिसर्सहरूले भन्नुभयो है, तपाईँलाई एउटा बस बुक गर्दाखेरि पनि हाम्रो एप छ भनेर, एउटा चाहिँ रेड बस भनेर एउटा बुकिङ एप छ भने यही तपाईँको सिक्किम क्याब एप यसमा पनि एसएनटी बस हामीले बुक गर्न सक्छौँ। र यही म जानकारी दिन चाहन्छु कि सिक्किम क्याब एपबाट पनि एसएनटीको बसहरू तपाईँले बुक गर्न सक्नुहुन्छ। यसमा कतिवटा त्यसमा तपाईँले हेर्नुभयो भने यसमा अपकमिङ सर्भिसेसहरू अझै के चाहिँ हाल्दैछ भनेर हामीले त्यसमा दिएका छौँ। जस्तै तपाईँलाई यादै भएको कुरा हो, हाम्रो स्टेटमा पनि अहिले बाइक रेन्टल्सहरू चलिरहेको छ है। बाइक्स पनि तपाईँहरूले हायर गर्नु सक्नुहुन्छ, एउटा येलो नम्बर प्लेट भएको बाइक्सहरू तपाईँ कुदिरहेको सक्नुहुन्छ र त्यो बाइकहरूको लागि पनि हामीले अनबोर्डिङ गरेर चाहिँ बाइक्सलाई पनि यही एपको थ्रुबाट तपाईँले बुक गर्ने फेसिलिटी पनि हामीले दिएका छौँ। यो पनि चाँडै तपाईँले त्यसमा पाउन सक्नुहुन्छ। यो तपाईँको ट्रायल फेजमा चल्दैछ कि। अनि यहाँले अघि नै भन्नुभयो तपाईँको सेयर ट्याक्सिजको बारेमा उहाँले भन्नुभयो, जस्तै हामीले सिलगढी जाँदाखेरि ट्याक्सी एउटा रिजर्भमा लाँदिनँ, म सेयर ट्याक्सीमा जान्छु भनेर भन्नुहुन्छ भने यो सेयर ट्याक्सीको लागि पनि गान्तोक टु सिलगढीको सर्भिस यो एपको थ्रुबाट तपाईँले चाँडै नै बुक गर्नु सक्नुहुन्छ। This is in compliance to Rule 167A, which is the electronic monitoring of enforcement and road safety. So Central Motor Vehicle Rules को 167A मा चाहिँ लेखेको छ electronic monitoring of enforcement and road safety। र यो रुलले चाहिँ भन्छ कि एभ्री स्टेटमा चाहिँ यो अबदेखि चाहिँ यो लागू हुनुपर्छ, इलेक्ट्रोनिक इन्फोर्समेन्ट लागू हुनुपर्छ भनेर चाहिँ मोटर भेहिकल एक्टमा मोटर भेहिकल रुल्समा यो अलरेडी हालिसकेको छ। र यसकै तहत चाहिँ हाम्रो डिपार्टमेन्टले पनि यसलाई गभर्मेन्ट कन्करेन्स लिएर चाहिँ यो artificial intelligence traffic management system हामीले लागू गरेका छौँ। र यो मे महिनामा यो हाम्रो चालु भएको छ। र यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ टु रिड्युस ट्राफिक कन्जेसन्स है। हाम्रो स्टेटमा पहिलादेखि नै अब बाटो त्यति नै ठुलो छ, त्यसलाई ज्यादा बढाउने चान्सेस पनि कम्ती नै छ र गाडी एभ्री डे नै गाडी बढेर नै गइरहेको छ र ट्राफिक जाम्सहरू it's a common feature है, यहाँनिर भइरहेको छ। र यसको लागि चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा ट्राफिक कन्जेसनलाई कसरी कम्ती गर्नु सक्छ भन्दाखेरि चाहिँ यो एउटा नयाँ एउटा यो आयो, किनभने यो जुन चाहिँ हाम्रो एआई बेस्ड सिस्टम छ, यसमा चाहिँ जुन चाहिँ तपाईँले सिलगढीतिर बाहिरतिर हेर्नु हुँदाखेरि जुन चाहिँ पनि ट्राफिक तपाईँको यो रेड लाइटहरू छ, that is based on conventional timer based system है। त्यसमा तपाईँको 60 सेकेन्ड्सको एउटा टाइम फ्रेम हुन्छ, जुन चाहिँ red light turns into green light, red light भएपछि येलो एन्ड then green, तपाईँ 60 सेकेन्ड्सको भित्रमा चाहिँ त्यसलाई उहाँले एउटा टाइमर बेस्ड सिस्टममा गरेको हुन्छ। त्यसले गर्दाखेरि फिक्स टाइम सकेपछि फेरि फिक्स टाइममा त्यो हुन्छ। Whereas this artificial based traffic management सिस्टममा चाहिँ टाइमर बेस्ड छैन, यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ क्यामेरा फिट भएको छ। सो यो क्यामेराले चाहिँ तपाईँको एउटा जङ्सनदेखि अर्को जङ्सन, अर्को जङ्सनदेखि अर्को जङ्सनमा चाहिँ यसले क्यामेराले चाहिँ सबै तपाईँको ट्राफिक मुभमेन्ट त्यसले स्टडी गरिरहेको हुन्छ। त्यो कतिवटा गाडी कुन चाहिँ जङ्सनबाट कतिवटा गाडी आइरहेको छ र कुन चाहिँ जङ्सन कुन चाहिँ लेनमा चाहिँ ज्यादा गाडीको ट्राफिक छ, कुन चाहिँ गाडीलाई कुन चाहिँ लेनलाई चाहिँ ग्रिन दिनुपर्ने, कुन चाहिँलाई रेड दिनुपर्ने, यसले चाहिँ by the use of artificial intelligence है, यसले चाहिँ तपाईँको चाहिँ यो टेक्नोलोजी युज गरेर चाहिँ we are hoping that this system will bring lesser के भन्छ to reduce the traffic congestion भनेर चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यो छ। र यो चाहिँ अहिले हाम्रो तपाईँको because of rainy season अनि यो हाम्रो कतिवटा यो बाधाले गर्दाखेरि चाहिँ हामीले यो जङ्सन, यसलाई जङ्सन जङ्सनमा चाहिँ यसको चाहिँ हामीले जेब्रा क्रसिङहरू बनाउनुपर्छ, यसको रोड साइनेजेसहरू, प्रपर रोड मार्किङ्सहरू गर्नुपर्छ है। यो हाम्रो अलिकति यो नभएकोले कारणले गर्दा इमिडिएटली हामीले यसको चालु गर्नु सकेका छैनौँ, तर हामीले चाँडै नै यो पनि हामी यो सुरु गर्नेछौँ। र यो सिस्टमले चाहिँ तपाईँको एडाप्ट गर्नुको लागि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि यो ट्राफिक म्यानेजमेन्ट सिस्टमले चाहिँ it also has to study है, तपाईँको लेन जस्तो मैले भने कतिवटा गाडी आउँदैछ के आउँदैछ, यसले पनि आफ्नो एउटा यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि it has to make a study है, यसलाई एडाप्ट गर्नुपर्छ त्यो सिस्टमको लागि। अनि एडाप्ट गर्नुको लागि चाहिँ जब हामीले फर्स्ट डे अफ हामीले जब यो रेड लाइट अन गर्छौँ ट्राफिक म्यानेजमेन्ट, यो फर्स्ट डेमा सायद यो प्रब्लम सल्भ नहोला, because it also has to study and it has to adapt to that system हुन्छ नि। So it will take almost a month for it to adapt and then bring it to its optimum best. So यो ट्राफिक म्यानेजमेन्ट सिस्टमले जब तपाईँको काम सुरु गर्छ, त्यसको after a month period of month त्यसले चाहिँ अब राम्रो यसको रिजल्ट दिन्छ होला भनेर हामी अप्टिमिस्टिक छौँ। त्योभन्दा अगाडि जति पनि चलान जेनेरेट भयो यो तिर्नुपर्ने हो कि नपर्ने हो है, तर त्यसमा चाहिँ हाम्रो क्ल्यारिफिकेसन म आज यहाँ म दिँदैछु है ट्रान्सपोर्ट डिपार्टमेन्टको तर्फबाट कि जति पनि तपाईँहरूको गाडीको चलान तपाईँहरूले मेसेज रिसिभ गर्नुभएको छ भने त्यो अनि तपाईँहरूको डकुमेन्ट्स त्यो टाइममा अप टु डेट थिएन भने, तपाईँहरूको डकुमेन्ट्स फेल थियो भने, तपाईँले चलान अलरेडी रिसिभ गर्नुभएको छ भने चाहिँ तपाईँले त्यो चलान तपाईँले तिर्नै पर्ने हुन्छ, because it's a legal document, you have legally been challan. So you have been legally challan, which means that you have to pay that fine. हाम्रो जुन चाहिँ सर्कुलर थियो, पब्लिक नोटिस थियो, त्यो नोटिस चाहिँ यस कारणले निकालेको थियो कि त्यति बेला हामीले only 2 or 3 junctions हाम्रो अपरेसनल थियो है, यहीँ मात्रै हाम्रो गान्तोक वरिपरि अपरेसनल थियो। र त्यो पब्लिक नोटिसको थ्रुबाट हामीले यही जानकारी दिन चाहेका थियौँ कि all over Sikkim from the 25th of May it will be operational. त्यसले गर्दा तपाईँहरूलाई डकुमेन्ट्स अप टु डेट गरिदिने हामीले त्यसमा निवेदन गरेको थियौँ। र तपाईँहरूको from the 9th to the 24th of May there are no challans made. There are no challans made from the 9th to the 24th of May. Only from the 24th of May all junctions all over सिक्किममा यो तपाईँको चालु भएको थियो है। त्यसले गर्दा जति पनि तपाईँहरूकोमा रिसिभ गर्नुभएको छ चलानहरू, यो तपाईँहरूले पेमेन्ट गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूको हातमा the date of चलानमा चाहिँ तपाईँको हातमा चाहिँ भ्यालिड डकुमेन्ट्स थियो भने, अनलाइन भएको थिएन, सपोज तपाईँको कुनै if you have receive the challan For PUC failure, insurance failure र तर तपाईँको अनलाइन भएको थिएन, तर तपाईँको हातमा चाहिँ भ्यालिड डकुमेन्ट्स थियो भने चाहिँ you can write to us, you can come to us. There is also email है तपाईँको, त्यसमा चाहिँ challan.support@sntd.in यो एउटा इमेल आइडी छ र त्यसमा पनि तपाईँहरूले मेल गर्नु सक्नुहुन्छ directly with the copy of your valid documents. मेरो गाडीको चलान 5 तारिक भएको थियो भने मेरो त्यो 5 तारिकमा मेरो अलरेडी भ्यालिड डकुमेन्ट्स थियो भनेर तपाईँले एट्याच गरेर यो चलान यो इमेल आइडीमा डाइरेक्ट पठाउनु भयो भने या तपाईँहरू आफ्नो कन्सर्न आरटिओ अफिसमा गएर पनि तपाईँले यो डकुमेन्ट्सको प्रुफ दिनुभयो भने तपाईँहरूको क्यान्सलेसन हामी त्यसको लागि प्रोसेस गर्नेछौँ। तर तपाईँहरूको डकुमेन्ट्स फेल थियो र चलान भएको छ भने चाहिँ then तपाईँहरूले यो तपाईँहरू लिङ्क तपाईँले पाउनु भएको हुन्छ, त्यो लिङ्कको थ्रुबाट तपाईँले यसको पेमेन्ट गर्नुपर्ने हुन्छ। पे गर्नु भएको छैन भने चाहिँ यसको अटोमेटिकली यो जुन चाहिँ हाम्रोमा वाहन तपाईँको यो अनलाइन हाम्रो सफ्टवेयर छ, मोटर भेहिकलमा जुन चाहिँ आरटिओ अफिसमा सफ्टवेयर छ, त्यसमा चाहिँ तपाईँको गाडीलाई चाहिँ त्यसलाई not to be ट्रान्ज्याक्टेड भनेर चाहिँ त्यसमा तपाईँको ब्लक, ट्रान्ज्याक्सन ब्लक गरेको हुन्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो गाडीको केही पनि डकुमेन्ट अपडेसन गर्नु सक्नु पनि हुँदैन, त्यसलाई किनबेच पनि गर्नु सक्दैन, एनओसी पनि लानु सक्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर चाहिँ तपाईँहरूले विदिन तपाईँको 90 डेजको भित्र नै तपाईँहरूले यो तिरिदिने म अनुरोध गर्न चाहन्छु। पब्लिकले पनि डाउनलोड गरोस् अनि ट्याक्सी ड्राइभर्स चालक दाजुभाइहरूले पनि यो डाउनलोड गरोस् भनेर म निवेदन गर्न चाहन्छु। किनभने हाम्रो 30 तारिक, 30 जुलाईमा चाहिँ हाम्रो रम्फू खेल मैदानमा चाहिँ हाम्रो चालक दिवस, सारथी दिवस हामीले मनाउन गइरहेका छौँ र यही सारथी दिवसको अवसरमा चाहिँ हाम्रो सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ त्यस दिनमा चाहिँ यो सिक्किम क्याब एपको इनोग्रेट है, एउटा अफिसियली इनोग्रेट गर्न गइरहनु भएको छ। र त्यसैले गर्दाखेरि चाहिँ त्यो इनोग्रेसनको टाइमसम्म चाहिँ हामी सबै तपाईँहरूको सारथी गुरुजीहरूलाई पनि त्यस टाइमसम्म चाहिँ तपाईँहरू सबैजनाले यसलाई अनबोर्डिङ गरिदिने म यहाँबाट म निवेदन गर्न चाहन्छु। र तपाईँहरूको कुनै पनि क्वेसन छ भने तपाईँहरू काइन्डली।